रायोको सागको झोल बनाउँदा चाहिँ तोरीको तेलमा मेथी र सुकेको खोर्सानी फुराउने, त्यसपछि चाहिँ मकैको पिठो घोलेर हाल्ने अनि स्वाद अनुसार नुन र अदुवा कुटेर हालिसकेपछि त ओ my God, ट्याक्क मैले एक मुठा फ्रेस रायोको सागलाई राम्रोसँग केलाएर पखालेर काट्दैछु। मलाई चाहिँ रायोको सागको किरो भन्दा पनि खासै फरक पर्दैन, अचम्मै मिठो लाग्छ। त्यसमाथि पनि यसरी बनाएको कति मिठो कति मिठो कुरै छोडौँ। सुरुमा चाहिँ मैले एक टुक्रा अदुवालाई बोक्रा तासेर सफा खलमा राखेर कुट्दैछु। खलबाट यो अदुवा उठाउँछु, त्यसपछि एउटा कचौरामा राखेर 2 चम्चा जति मकैको पिठोमा अलिकति पानी राखेर मजासँग फिट्छु। सागको मेन मसला तयार भइसकेपछि साइडमा राखेर कराई तताउँछु। त्यसपछि चाहिँ अलिकति तोरीको तेल पनि तताइहाल्छु अनि अलिकति मेथी फुराउँछु, त्यसै गरी सुकेको खोर्सानी। अब चाहिँ ज्वाइँ यो रेडी गरेको रायोको सागलाई ओइरिन्छु। हेर्नुहोस् न, यो रायोको साग चाहिँ हेर्दै काँचै खाउँ खाउँ लाग्दो छ। अब चाहिँ स्वाद अनुसार नुन राखिसकेपछि चाहिँ पाराकपुरुक्क बनाउँछु। कहिलेकाहीँ भुटुवा साग बनाउँदा चाहिँ मात्र कुटेर अदुवा राख्ने, त्यसपछि चाहिँ पाराकपुरुक्क बनाउने। यसबाट निस्किएको पानी सुकिसकेपछि भुटुवा साग बनेर तयार भइहाल्छ। आज चाहिँ म रायोको सागको झोल बनाउँदैछु, त्यसैले गर्दा मैले अदुवा, पानी र मकैको पिठोलाई घोलेर यसैमा राखिदिएँ। अब मजाले एकैछिन यो मकैको पिठो पाक्ने गरी छड्काइसकेपछि साग त एकछिनमा नै पाकिहाल्छ, तयार भइसक्यो। ल हेर्नुहोस् त।